Everyone, welcome to my podcast. So आज चाहिँ मैले फेरि एउटा अनलाइन सेसन लिएर आएको छु प्रणयसँग। मेरो पोडकास्ट हेर्नुहुनेहरूले चाहिँ प्रणयलाई अवश्य पनि चिन्नुहुन्छ होइन। पहिले पनि हामीले दुईटा सेसन गरिसकेको छौँ, so go check it out. र प्रणयको चाहिँ एक्सपर्टिज चाहिँ इकोनोमिक्समा छ, त्यही भएर अहिले न्युजिल्यान्डको ओभरअल इकोनोमिक्स प्लस अब जेनरल ट्रेन्ड के भइरहेछ त्यही बारेमा हामी कुरा गर्छौँ। अब मेनली चाहिँ अब अहिले जब कटहरू हाई भइरहेछ नि त न्युजिल्यान्डमा पब्लिक सेक्टरमा होइन। अहिले मलाई लाग्छ झन्डै 4,500 पुगिसक्यो, अनि एउटा मिनिस्टरले त 7,500सम्म पुग्छ भनेर प्रेडिक्ट गरेको थियो होइन। सो त्यो हिसाबले जब कट्सले चाहिँ हामीहरू इन्टरनेसनल स्टुडेन्टहरू अथवा ओभरअलमा जो पनि न्युजिल्यान्ड मुभ हुन चाहनुहुन्छ, जब गर्न अथवा यहाँ सेटलमेन्ट हुन चाहनेहरूलाई चाहिँ इम्प्याक्ट पार्छ कि पार्दैन, यस्तै यस्तै कुरा गर्दैछौँ होइन। So brother, welcome to my podcast again.
Yeah, thank you. Very happy to be here again. Thanks for inviting me again.
त्यही त, अब मैले अलिकति ब्याकग्राउन्ड दिइहालेँ होइन। सो के भइरहेछ यार यो देशमा अहिले? रिसेसन पनि छ टेक्निकल्ली होइन, अनि जब कट्सहरू धमाधम भइरहेछ, अनइम्प्लोइमेन्ट 4% छ, त्यसपछि अन्डर युटिलाइजेसन रेट पनि हाई छ होइन, 10%भन्दा माथि छ। अब यो सबैहरू हेर्दा अब हामी नबुझ्ने लेमेनहरूलाई त थाहा हुँदैन नि त खास के भइरहेको हो भनेर। अनि फेरि महँगी लास्टै बढाएछ होइन हरेक कुरामा। अनि अहिले नयाँ आएको गभर्मेन्टले चाहिँ जस्तै अब जसरी हुन्छ मान्छेहरूसँग चाहिँ पैसा उठाउन खोजे जस्तो देखिने क्या, यो कुरामा ट्याक्स, यो कुरामा ट्याक्स होइन, हरेक कुराको प्राइसहरू बढेको देख्दाखेरि। अनि त्यही त, अब के भइरहेछ त यार अहिले खासमा न्युजिल्यान्डमा?
Well, यसको सर्ट एन्सर चाहिँ अब it's the economy भनेर भन्न सकिन्छ होइन। हुन्छ नि, अब इकोनोमी नै त्यस्तो छ भने जस्तो होइन। अनि अब यसमा अब धेरै रिजन्सहरू छ है। अब पहिला अब कोभिडको बेलामादेखि सुरु गर्नु पर्दाखेरि चाहिँ अब कोभिडको बेलामा चाहिँ लकडाउन्सहरू भयो होइन, हुन्छ नि, दुनियाँभरि नै भयो। अलिकति एउटा यस्तो रेस्पोन्स चाहियो पेन्डेमिकको। अनि त्यो रेस्पोन्सको लागि चाहिँ अब धेरै लकडाउन सिचुएसनमा चाहिँ अलिकति त्यति बेला मान्छेहरूको फियर चाहिँ के थियो भन्दाखेरि चाहिँ अलिकति इकोनोमिक रिसेसन हुन्छ यो पेन्डेमिकको कारणले भन्ने टाइपको फियर थियो। त्यो कारणले चाहिँ अब गभर्मेन्टहरूले त्यसको रेस्पोन्सको लागि चाहिँ अलिकति इकोनोमिक एक्सपेन्सन एक्टिभिटीहरू उ गर्यो कि होइन, हुन्छ नि, अब सुरु गर्यो है। हुन्छ नि, अब इन्ट्रेस्ट रेटहरू जस्तो टाइपको जुन सेन्ट्रल ब्याङ्कले डिसाइड गर्छ होइन, त्यो एउटा लिभर हो इकोनोमीको। इन्ट्रेस्ट रेट लोवर थियो त्यति बेला, अनि त्यति बेला अब इकोनोमिक एक्टिभिटी पनि बढ्यो होइन, हुन्छ नि, घरको प्राइसहरू बढ्यो, इन्फ्लेसन because त्यो अब मार्केटमा मनी सप्लाई बढायो भएर होइन, हुन्छ नि, अब इन्फ्लेसन पनि हाई भयो त्यति बेला होइन, हुन्छ नि, त्यसकै एक दुई वर्ष त्यस्तै सिनारियो चल्यो भनौँ न होइन, हुन्छ नि। अनि अब एकचोटि अब एउटा इन्ट्रेस्ट रेट लो भएको बेलामा चाहिँ अब इन्भेस्टमेन्ट्सहरू हाई हुने होइन, हुन्छ नि। इन्ट्रेस्ट रेट भनेको बेसिकली ब्याज दर भनौँ न होइन।
हजुर।
अनि अब त्यो अब ब्याज कम भएको बेलामा त अब कस्ट अफ बोरोइङ चिपर हुने भयो नि त होइन, हुन्छ नि, बरो गर्न इजी हुने भएको भएर मार्केटमा इन्भेस्टमेन्ट बढ्ने भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाई इन्भेस्टमेन्ट भएको सिचुएसनमा चाहिँ मनी सप्लाई चाहिँ बढ्ने भएर चाहिँ इन्फ्लेसन हुने हो कि, हुन्छ नि। इन्फ्लेसनको बेसिक अन्डरस्ट्यान्डिङ अब सिम्पल लेमेन टर्म्समा भन्नुपर्दाखेरि चाहिँ more dollars chasing fewer goods हो कि होइन, हुन्छ नि। अब गुड्स एन्ड सर्भिसेस उति नै छ, तर अब मार्केटमा त्यस मनी सप्लाई चाहिँ बढाएको छ भनेपछि पर गुड एन्ड सर्भिसेस त अमाउन्ट अफ मनी रिक्वायर्ड त बढ्ने भयो नि त, त्यसैलाई नै इन्फ्लेसन भन्ने हो होइन, हुन्छ नि। अनि त्यो कारण अब त्यो इन्फ्लेसन अब त्यति राम्रो कुरा होइन अभियसली होइन, किनभने पैसाको भ्याल्यु घट्ने भयो। अनि अब त्यो अब इन्फ्लेसन टु हाई हुँदाखेरि चाहिँ एउटा त्यसको एउटा पोजिटिभ एस्पेक्ट चाहिँ के हुन्छ भन्दाखेरि इन्फ्लेसन र अनइम्प्लोइमेन्ट रेटको चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ कि होइन, हुन्छ नि। इन्फ्लेसन बढी भएको बेलामा अनइम्प्लोइमेन्ट रेट चाहिँ अलिकति लोवर हुन्छ।
ए।
अनि त्यति बेला त्यही भएर त्यो पेन्डेमिकको बेलामा अनइम्प्लोइमेन्ट रेट लो नै थियो होइन, हुन्छ नि।
हो।
तर अब टु मच इन्फ्लेसन पनि अब अलिकति पैसाको भ्याल्यु घट्ने भएको भएर चाहिँ त्यति राम्रो चिज होइन। अनि फेरि रिजर्भ ब्याङ्कले चाहिँ अब त्यो इन्फ्लेसनलाई कन्ट्रोल गर्नलाई चाहिँ इन्ट्रेस्ट रेट बढाउन थाल्यो होइन। इन्ट्रेस्ट रेट चाहिँ एउटा लिभर हो जुन रिजर्भ ब्याङ्क अथवा सेन्ट्रल ब्याङ्क चाहिँ भन्छौँ हामीले होइन, हुन्छ नि, हरेक कन्ट्रीको तिनीहरूसँग भएको एउटा लिभर हो। अनि अब त्यो रिजर्भ ब्याङ्कले अब त्यो इन्ट्रेस्ट रेट बढाउन थाल्दाखेरि चाहिँ कस्ट अफ बरोइङ बढ्ने भयो होइन, हुन्छ नि। कस्ट अफ बरोइङ बढ्ने भएर चाहिँ मार्केटमा इन्भेस्टमेन्ट्सहरू कम हुने भएर त्यसरी चाहिँ मनी सप्लाई अलिकति घट्ने अनि इन्फ्लेसन चाहिँ कन्ट्रोलमा ल्याउने भन्ने टाइपको मेकानिजमको लागि चाहिँ त्यो इन्ट्रेस्ट रेट बढाउने हो। तर अब फेरि इन्फ्लेसन अब अहिले घट्दो ट्राजेक्टरीमा छ, तर त्यो घट्ने बित्तिकै अब मार्केटमा फेरि अनइम्प्लोइमेन्ट चाहिँ बढ्ने भयो होइन, हुन्छ नि। त्यही कारणले अहिले अनइम्प्लोइमेन्ट रेट चाहिँ अब हायर ट्राजेक्टरीमा छ। अनि अब अहिले भएको चाहिँ खास त्यही नै हो, अनइम्प्लोइमेन्ट रेट अलिकति बढ्दो छ अहिले यहाँ न्युजिल्यान्डमा मात्रै होइन, अरू अरू ठाउँहरूमा पनि इन्फ्लेसन कन्ट्रोल गर्नलाई चाहिँ इन्ट्रेस्ट रेट बढाइरहेको भएर अनइम्प्लोइमेन्ट रेट पनि बढ्ने उसमा छ भनौँ न, ट्र्याकमा छ।
इन्फ्लेसन भनेको महँगी नै हो नि होइन, सजिलो हिसाबले बुझ्दाखेरि होइन, त्यही नै हो नि होइन।
हो, महँगी नै हो।
अब
अब त्यो
त्यो इन्फ्लेसन के अरे घटिरहेछ त अहिले पहिलेको कम्पेरिजनमा यसो हेर्दाखेरि त त्यस्तो त अनुभव हुँदैन नि त हामी डेली लाइफमा त फेरि, कि कस्तो के हिसाबले मापन गरिन्छ त्यो कुराहरूलाई चाहिँ?
होइन, इन्फ्लेसन भनेको चाहिँ अब त्यो एउटा basket of goods and services हुन्छ, हरेक कुराको भाउ त्यो नाप्ने होइन, हुन्छ नि, हरेक हरेक एउटा अब इन्फ्लेसन मेजर गर्ने त्यो ब्युरोले चाहिँ अथवा गभर्मेन्ट डिपार्टमेन्टले चाहिँ एउटा basket of goods and services हुन्छ कि, त्यसमा चाहिँ मान्छेहरूले युज गर्ने एउटा बेसिक आइटम्सहरू होइन, हुन्छ नि, अब जस्तै अब रेन्ट भयो होइन, हुन्छ नि, फुड आइटम्सहरू भयो, अलिअलि त्यो अरू अरू मान्छेले उपभोग गर्ने टाइपको ट्रान्सपोर्टेसनहरू भयो होइन, हुन्छ नि, यस्तो यस्तो कुराहरू चाहिँ उपभोग गर्ने चिजहरूको चाहिँ प्राइस के छ भनेर पहिला वान इयर अगाडि के थियो र अहिले के छ, अथवा क्वार्टरली एक क्वार्टर अगाडि कस्तो थियो अनि अहिले कति छ, त्यही बास्केट अफ गुड्स एन्ड सर्भिसेसको भन्ने आधारमा चाहिँ इन्फ्लेसन बढ्यो कि होइन, महँगी बढ्यो कि घट्यो कि होइन, हुन्छ नि, पहिलाको लास्ट इयरको कम्पेरिजनमा चाहिँ अहिले एनुअल ग्रोथ रेट चाहिँ कति छ त भन्ने टाइपको हुन्छ कि होइन। अब त्यो अब पहिलाको भन्दा प्राइस घट्ने भन्ने त हुँदैन होइन, हुन्छ नि, पहिलाको भन्दा प्राइस कति तुलनामा बढ्ने भन्ने जस्तो हुन्छ।
ए हजुर।
अब पहिला त्यो अब कोभिडको बेलामा अथवा कोभिड पछि एक दुई वर्षको उसमा चाहिँ इन्फ्लेसन रेट चाहिँ 6-7% होइन, हुन्छ नि, अहिले जुन प्राइसेसहरू छ त्यसको चाहिँ नेक्स्ट इयर चाहिँ अब 6-7 पर्सेन्टले बढ्ने जस्तो टाइपको थियो भने चाहिँ अब अहिले चाहिँ इन्फ्लेसन घटेछ, इन्फ्लेसन रेट घटेछ भन्नुको मतलब चाहिँ अब लास्ट इयर जुन थियो त्योभन्दा चाहिँ अहिले 3-4 पर्सेन्टले मात्र बढाएछ भन्ने टाइपको, जुन चाहिँ रिलेटिभ उसमा सेन्समा चाहिँ अब लास्ट इयरभन्दा चाहिँ अब अहिले 3-4 पर्सेन्टले मात्र बढाएछ भन्ने टाइपको कन्सेप्ट हो। अनि इन्फ्लेसन रेट चाहिँ घट्दैछ क्या, हुन्छ नि। अब त्यो भन्दैमा अब सामानहरू सस्तो हुने त होइन, पहिलाको हिसाबमा नबढ्ने चाहिँ हो भनौँ न।
ओके, सो कम्पेरिटिभली चाहिँ त्यो पर्सेन्टेज वाइज चाहिँ घट्ने भयो पहिलेको कम्पेरिजनमा।
हो।
तर अब अर्को साइडबाट हेर्दाखेरि अब भनौँ न अब वेज रेटहरू पनि बढिरहेको हुन्छ नि त वर्षैपछि, त्यो हिसाबले कम्पेयर गर्दाखेरि चाहिँ त्यस्तो अहिले चाहिँ घट्ने भनेपछि मैले के बुझेँ भन्दाखेरि कोभिडको टाइममा अथवा त्यसको रेस्पोन्समा गरेको गभर्मेन्टले गरेको डिसिजनहरूको बेला जुन एउटा देश चाहिँ इकोनोमिक साइकलमा चलिरहेको थियो, अहिले चाहिँ अर्को साइकलमा चलिरहेछ भन्ने हिसाबले बुझ्नु पऱ्यो होइन।
हो। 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 हो, त्यही। अब त्यसलाई अब एउटा इकोनोमी पनि अब एउटा गभर्मेन्टले एउटा रेस्पोन्स गर्ने, उनीहरूसँग एउटा लिभर हुन्छ होइन, हुन्छ नि, बेसिकली गभर्मेन्टले डिसाइड गर्न मिल्छ। गभर्मेन्ट भन्दा नि अब सेन्ट्रल ब्याङ्क जुन चाहिँ एउटा गभर्मेन्टकै एउटा पार्ट हो होइन, हुन्छ नि, हरेक कन्ट्रीमा हुने एउटा सेन्ट्रल ब्याङ्क हुन्छ होइन। नेपालमा अब नेपाल राष्ट्र ब्याङ्क भने जस्तो, अब न्युजिल्यान्डमा अब के अरे रिजर्भ ब्याङ्क भने जस्तो टाइपको होइन।
Reserve bank.
अनि अब उता युएसमा फेडरल रिजर्भ भन्छ होइन, हुन्छ नि। सो सबै तिनीहरूसँग चाहिँ एउटा मार्केटमा चाहिँ कति मनी छ भन्ने कुराको त्यो मनी सप्लाई भन्छ त्यसलाई होइन, हुन्छ नि। अनि मनी सप्लाईलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ इकोनोमीलाई कन्ट्रोल गर्छ कि। अब एकदम इकोनोमी एकदम ओभर एक्सप्यान्ड भइरहेको बेलामा होइन, एक्सपेन्डिङ भइरहेको बेलामा चाहिँ अब अलिकति त्यसलाई अब इन्फ्लेसन पनि हाई रहन्छ होइन, हुन्छ नि, इकोनोमी एक्सप्यान्ड भइरहेको बेलामा। अनि त्यो इन्फ्लेसनलाई कन्ट्रोल गर्नलाई चाहिँ म इन्ट्रेस्ट रेट बढाइदियो भने चाहिँ के अरे इन्ट्रेस्ट रेटको अब बढाउनुको एउटा मेन रिजन भनेको चाहिँ इन्ट्रेस्ट रेट जब बढ्छ त्यति बेला चाहिँ कस्ट अफ बरोइङ भन्छ नि, जुन अब ब्याज बढेपछि त अब लोन लिनलाई त महँगो पर्ने भयो नि त होइन। अनि लोन लिन महँगो पर्ने भएपछि इन्भेस्टमेन्टहरू घट्ने भयो, इन्भेस्टमेन्टहरू घट्ने भएपछि चाहिँ मनी सप्लाई चाहिँ मार्केटमा चाहिँ कम रहने भयो होइन, हुन्छ नि, इकोनोमिक एक्टिभिटीहरू कम हुने भयो। अनि त्यही भएर त्यो economic activity too much expanded heated economic एक्टिभिटीलाई चाहिँ घटाउनलाई चाहिँ अनि मनी सप्लाईलाई चाहिँ अलिकति कन्ट्रोलमा ल्याउनलाई चाहिँ, इन्फ्लेसनलाई कन्ट्रोलमा ल्याउनलाई चाहिँ रिजर्भ ब्याङ्कहरूले चाहिँ इन्ट्रेस्ट रेट बढाउँछ कि, हुन्छ नि, for a time, for a while. अनि फेरि अब त्यो एउटा मनी सप्लाई कन्ट्रोलमा आएपछि फेरि इन्ट्रेस्ट रेट खुकुलो हुन थाल्छ। एउटा सिक्लिकल प्रोसेस हो भनौँ न यसमा होइन। अनि
ओके, सो एउटा भनाइ के पनि छ भन्दाखेरि होइन, के अरे कोभिडको रेस्पोन्समा चाहिँ एकदम लामो समयसम्म लकडाउन भयो होइन त, अकल्यान्डमा त दुईचोटि भयो, अनि झन् अकल्यान्डमा छुट्टै 4 महिना पनि भयो होइन सेकेन्ड टाइममा। त्यसले गर्दाखेरि चाहिँ एकदम इकोनोमिक घाटा भयो देशलाई। अनि प्लस अब मान्छेलाई पनि धेरै पैसा बाँड्यो त्यो टाइममा होइन। अब त्यो अफकोर्स त्यो गर्नै पर्ने थियो होला, ह्युमेनिटेरियन मतलब एउटा मान्छेहरूलाई बचाउनको लागि अथवा त्यही गर्नै पर्ने थियो, त्यो गर्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ पैसाहरू भनौँ न अब धेरै धेरै इकोनोमिक धक्का लाग्यो। अब त्यसलाई उठाउनको लागि चाहिँ अहिलेको गभर्मेन्टले चाहिँ कसरी हुन्छ पैसाहरू लुटिरहेछ, जेमा पनि ट्याक्स लगाइरहेछ भन्ने कुराहरू सुनिन्छ क्या सोसियल मिडियामा।
हो।
त्यसमा चाहिँ कतिको सत्यता छ कि के कस्तो हो?
अब त्यसमा के कुरा हुन्छ भन्दाखेरि गभर्मेन्टलाई पनि एउटा एउटा हाउस होल्ड जस्तो टाइपको बुझ्नु पर्यो होइन, हुन्छ नि। गभर्मेन्टको आफ्नो एक्सपेन्सेसहरू हुन्छ होइन, हुन्छ नि। अनि अब त्यो एक्सपेन्सेसहरूलाई चाहिँ उसले अब कसरी पुरा गर्ने भन्दाखेरि होइन, हुन्छ नि, उसँग दुईवटा तरिका हुन्छ। एउटा कि त बरो गर्नु पर्यो गभर्मेन्टले पनि होइन, हुन्छ नि, अब त्यो कि त अब पैसा प्रिन्ट गर्नु पर्यो। पैसा प्रिन्ट गर्ने भन्ने चाहिँ एकदम इजी तरिका हो कि गभर्मेन्टलाई कसैले पनि केही नि सोध्दैन, जस्ट अब के अरे नोट प्रिन्टिङमा गयो, पैसा धमाधम प्रिन्ट गर्यो होइन, हुन्छ नि। तर अब त्यसको त्यो सधैँभरि गर्न मिल्दैन गभर्मेन्टले, किनभने पैसा प्रिन्ट गर्ने बित्तिकै चाहिँ त्यो इन्फ्लेसन अगेन होइन, हुन्छ नि। अब मार्केटमा गुड्स एन्ड सर्भिसेस इन्क्रिज भएको छैन होइन, हुन्छ नि, तर अब पैसा चाहिँ प्रिन्ट गरे गरै छ भने अब तिम्रो मार्केटमा एउटा एप्पल छ अरे होइन, हुन्छ नि, टोटल अमाउन्ट अफ मनी चाहिँ $10 छ भने त्यो एप्पलको भाउ $10 हुने भयो होइन, हुन्छ नि। तर अब गभर्मेन्टले $5 प्रिन्ट गरिदियो अरे होइन, हुन्छ नि, तर त्यो एप्पलको क्वान्टिटी चाहिँ बढाएको छैन भने त $15 हुने भयो त्यसको भाउ होइन, हुन्छ नि। अनि त्यही नै त्यो जब गुड्स एन्ड सर्भिसेस चाहिँ इन्क्रिज हुँदैन त्यही मात्रामा, तर पैसाको क्वान्टिटी चाहिँ इन्क्रिज हुँदाखेरि चाहिँ हरेक गुड्स एन्ड सर्भिसेसको पर युनिट भ्यालु चाहिँ बढ्ने हो नि त, अनि त्यसलाई नै इन्फ्लेसन भन्ने हो होइन, हुन्छ नि। सो अब त्यो पैसा प्रिन्ट गर्ने पनि त्यति राम्रो मेकानिजम भएन गभर्मेन्टको तर्फबाट होइन, हुन्छ नि। तर अब गर्यो गभर्मेन्टले होइन, हुन्छ नि, दुनियाँभरि धेरै ठाउँमा पैसा प्रिन्ट भयो होइन, हुन्छ नि, गभर्मेन्टको एक्सपेन्सहरू गर्नलाई। तर अब यसको अब अनि त्यसकै एउटा कन्सिक्वेन्स चाहिँ अब इन्फ्लेसन पनि भयो। अनि अब अर्को चाहिँ अब गभर्मेन्टसँग त्यो ट्याक्सेसनबाट पनि रेभिन्यू उठाउने एउटा मेकानिजम हुन्छ होइन, हुन्छ नि। ओभरअल उनीहरूको रेभिन्यू र अनि एक्सपेन्सेसको त्यो प्लस माइनस गर्दाखेरि गभर्मेन्ट चाहिँ अब सरप्लसमा छ अथवा डेफिसिटमा छ भन्ने जस्तो टाइपको त्यसलाई एउटा फिस्कल पोलिसी पनि भनिन्छ होइन, हुन्छ नि। अनि अब त्यो फिस्कल पोलिसीको सेन्समा चाहिँ अब ट्याक्सेसन अब पहिलाको अब यो अब अहिलेको गभर्मेन्टको आर्ग्युमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलाको गभर्मेन्टले धेरै खर्च गर्यो पैसा होइन, हुन्छ नि, पैसा धेरै खर्च गर्यो, यसले चाहिँ हामीलाई अब अनि पैसा प्रिन्ट पनि गरेर यो जथाभावी पैसा खर्च गर्यो, त्यही भएर यो पैसालाई चाहिँ हामीले कन्ट्रोलमा ल्याउनु पर्ने छ होइन, हुन्छ नि। अनि अब त्यही भएर चाहिँ हामी त्यति खर्च गर्दैनौँ भन्ने टाइपको अन्डरस्ट्यान्डिङ हो होइन, हुन्छ नि। तर अब खर्चहरू त हुन्छ गभर्मेन्टको होइन, हुन्छ नि। अब त्यसलाई चाहिँ कहाँबाट पुरा गर्ने त भन्दाखेरि अब फेरि कि त पैसा प्रिन्ट गर्नु पर्यो होइन, हुन्छ नि, जुनले चाहिँ फेरि त्यो त्यति अब त्यति राम्रो मेकानिजम भएन।
इन्फ्लेसन इन्फ्लेसन हुने भयो नि त।
अनि त्यही भएर अब एउटा अलिकति ट्याक्स कट्सहरू गर्ने अथवा के अरे त्यो ट्याक्सेसहरू गर्ने भने जस्तो टाइपको होइन, हुन्छ नि। तर अब अहिलेको गभर्मेन्टको त्यस्तो त्यो ट्याक्स इन्क्रिज गर्ने भन्दा नि ट्याक्स कट गर्ने नै टाइपको ऊहरू छ होइन, हुन्छ नि, पोलिसीहरू छ। उनीहरूको मेन पोलिसी भने चाहिँ खर्च कम गर्ने भन्ने टाइपको हो क्या। अनि त्यही कारणले चाहिँ यो गभर्मेन्ट डिपार्टमेन्टहरूमा चाहिँ जब कट्सको पोलिसी आएको कारण चाहिँ त्यही कारणले हुन्छ नि। अब धेरै खर्च गर्यो पहिलाको गभर्मेन्टले, हाम्रो अब यसरी खर्च गरेर साध्य लाग्दैन होइन, हुन्छ नि। अब के गर्ने त भन्दाखेरि अब उनीहरूले ट्याक्स कट्सहरू पनि प्रमिस गरेको छ होइन, हुन्छ नि। ट्याक्समा पनि अब हामीले अलिकति रिलिफ दिन्छौँ भनेका छन्, भनेपछि त अब त्यो उता ट्याक्स पनि त्यति पहिला जस्तो नआउने, के अरे खर्च पनि कम गर्ने भनेपछि त अब कहीँ न कहीँबाट त त्यो मेकअप गर्नु पऱ्यो। अनि त्यो चाहिँ के गर्ने भन्दाखेरि चाहिँ पहिलाको गभर्मेन्टले चाहिँ खर्च बढी गरेर गभर्मेन्ट डिपार्टमेन्टहरू धेरै हायर गर्यो, चाहिने भन्दा बढी मान्छेहरू हायर गर्यो, त्यही भएर हामी चाहिँ त्यसलाई कट गर्छौँ भनेर यो गभर्मेन्ट जबहरूको कट भएको कारण चाहिँ अहिले त्यही कारणले हो कि।
ल ल, ठिक छ, त्यो त बुझ्यो होइन। अब मानिलियो पैसा जोगाउनलाई अब जबहरू कट गर्यो, तर जस्तै अब कुनै कुनै कुरामा बुझिन्छ, जस्तै अब हेल्थ सेक्टरमा, मिनिस्ट्री अफ हेल्थमा चाहिँ अब कोभिडको टाइममा धेरै रिसोर्सेसहरू चाहियो होला, धेरै मान्छे हायर गर्यो होला होइन, अनि तिनीहरूलाई अब कट गर्नु ठिकै होला होइन। अब त्यसको अलिकति अहिले प्रभाव कम भइसक्यो, सकिसक्यो पछि। तर अब अरू गभर्मेन्ट डिपार्टमेन्टमा भइरहेको जब कट गर्दाखेरि अनि त्यसको इम्प्याक्ट चाहिँ कस्तो हुँदैन? जस्तै अब नेगेटिभ इम्प्याक्ट हुँदैन प्रोडक्टिभिटीमा, अब काम हुने कुराहरूमा झन् त्यो नेगेटिभली इम्प्याक्ट गर्दैन र पैसा बचाउने छ?
हो, अब त्यो त्यही भएर त्यसलाई अब यस्तो अन्धाधुन्द टाइपले अब यतिकै डिपार्टमेन्टहरूलाई त्यो अब तिमीहरूको जब गयो अब रिडन्डेन्ट बनाउनु भन्दा पनि अब अलिकति म्यानेज हिसाबले नै लाने टाइपको प्लान त हो होइन। अब उनीहरूको आर्ग्युमेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ अलमोस्ट सिग्निफिकेन्टली 30-40%ले लास्ट 4-5 वर्षमा नै 30-40%ले चाहिँ गभर्मेन्ट डिपार्टमेन्टको के अरे इम्प्लोइ रेट बढेछ होइन, हुन्छ नि। अनि यो चाहिँ अब एकदमै चाहिने भन्दा बढी हो भन्ने टाइपको उनीहरूको क्यालकुलेसन हो क्या, हुन्छ नि। अब ठिक छ, अलिअलि त बढ्नुपर्छ होइन, हुन्छ नि। प्रोडक्टिभिटी पनि मोर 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 कामहरू हुँदै जान्छ होइन एभ्री इयर होइन, हुन्छ नि। सो त्यो अलिअलि एउटा रेटमा बढ्नु त ठिकै हो, तर यो चाहिँ अति त्यो अनजस्टिफाइड रेटमा बढेको छ। त्यही भएर यहाँ चाहिँ अब काम गर्ने मान्छेहरूभन्दा इम्प्लोइहरू काम जति चाहिने हो काम गर्नलाई होइन, हुन्छ नि, त्योभन्दा चाहिँ बढी छ भन्ने हिसाबले चाहिँ यिनीहरूले घटाउन खोजिरहेको हो। अब त्यही भएर त्यो एउटा म्यानेज हिसाबले अब एक्चुअल निड्स अनुसार जति घटाउन मिल्छ त्यति घटाउने भन्ने हिसाबले चाहिँ गर्न खोजिरहेछन्।
होइन होइन, एक्ज्याक्टली। तर मैले यो कुरा कहाँबाट ल्याएर जोड्न खोजेको भने नि, जस्तै New Zealand in a way अब होइन, मेरो अब्जर्भेसनमा चाहिँ कस्तो भइरहेछ भने एउटा ट्रान्जिट कन्ट्री जस्तो भइरहेछ क्या। किनभने हाम्रो जस्तै छिमेकी कन्ट्री अस्ट्रेलिया छ नि, यहाँबाट अब त्यहाँनिर र यहाँनिरको पे रेटहरू कतिपय कुरामा कम्पेयर गर्दा उताको हाई छ, यताको कम्ती छ होइन। अनि त्यस पछाडि अब मार्केटहरू उस्तै उस्तै छ होइन।
अब of course country wise difference हुन्छ, तर पनि धेरै कुराको मार्केटहरू उस्तै उस्तै छ, मान्छेको कल्चरहरू सबै कुराहरू मिल्ने खालकै छ होइन। त्यो हिसाबले यहाँनिर चाहिँ त्यस्तो झन् स्किल माइग्रेन्टहरूलाई एट्र्याक्ट गर्ने अथवा स्किल वर्क फोर्सलाई एट्र्याक्ट गर्ने भनिरहेको बेलामा अनि गभर्मेन्टको त्यो मेन मेन जस फङ्सनिङ डिपार्टमेन्टहरूकै जब कटहरू गरिसकेपछि चाहिँ कस्तो हुन्छ होला जब मार्केट पछि गएर? यहाँनिर चाहिँ एउटा मान्छेहरू आउने, सिक्ने, अनि त्यस पछाडि फेरि अस्ट्रेलियामा ट्रान्जिसन हुने टाइपको मात्रै हुन्छ भन्ने मलाई चाहिँ यो क्वेसन्सहरू आउँछ क्या युट्युबमा। लङ टर्मको लागि न्युजिल्यान्ड कस्तो छ होइन, सेटलमेन्टको लागि कस्तो छ, हो यस्तो कुराहरू आउने भएको भएर सायद तिमीले यो कुरा क्लियर गर्न सक्छौ जस्तो लागेर मैले सोधेँ क्या।
त्यही त। अब त्यो लङ टर्म इकोनोमिक आउटलुक भने त अल्टिमेटली गभर्मेन्टको डिसिजन्सहरू भन्दा पनि अब त्यो कन्ट्रीको अब हुन्छ नि इन्डस्ट्रिजहरू होइन, हुन्छ नि त्यो कन्ट्रीको ओभरअल इकोनोमिक आउटलुक चाहिँ लङ टर्ममा चाहिँ कस्तो छ, त्यो प्रड्युसिङ क्यापेसिटी कति छ होइन, हुन्छ नि यिनीहरूले चाहिँ अब त्यो कन्ट्रीले चाहिँ इन्टरनेसनल मार्केटमा कम्पिट गर्न सक्छ कि सक्दैन आफ्नो गुड्स एन्ड सर्भिसेसहरू जुन प्रड्युस गर्छ त्यसमा होइन, हुन्छ नि एक्सपोर्ट्सहरूमा अब इभन इन्टरनल्ली होइन, हुन्छ नि त्यो लेभलको चाहिँ इकोनोमिक ग्रोथ चाहिँ गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अल्टिमेटली मोस्ट इम्पोर्टेन्ट हो। अब अस्ट्रेलिया अब अलिकति इकोनोमिकली मोर स्ट्रङ्गर हो होइन, हुन्छ नि न्युजिल्यान्ड भन्दा होइन। अब उनीहरूको टुरिज्म बेस्ड, अब न्युजिल्यान्ड चाहिँ अब अलिकति टुरिज्म बेस्ड, अलिकति हुन्छ नि अब एग्रिकल्चरल फार्मिङ बेस्ड होइन, हुन्छ नि त्यस्तो टाइपको इकोनोमी हो भने चाहिँ अब अस्ट्रेलिया त इन्डस्ट्रियल इकोनोमी नै हो होइन। हुन्छ नि त्यहाँनिर अब आइरन ओर माइनिङदेखि लिएर आइरन ओर एक्सपोर्ट्समा अस्ट्रेलिया नम्बर 1 हो वर्ल्डकै होइन, हुन्छ नि। सो मेजर इन्डस्ट्रिजहरूको सेन्समा नै Australia is a much stronger economy होइन, हुन्छ नि। अब त्यो सेन्समा अब अलिकति त्यहाँनिर इन्कम हिसाबले अलिकति ओभरअल इकोनोमी नै स्ट्रङ्गर भएको भएर इन्कम अलिकति हायर हुने टाइपको भएको कारणले चाहिँ अब यहाँको मान्छेहरू चाहिँ कतिजना चाहिँ त्यहाँ जान अब अलिकति इन्ट्रेस्टेड हुने टाइपको कुरा हो। अनि अब त्यसको लागि चाहिँ अब न्युजिल्यान्डले पनि आफ्नो स्ट्रेन्थ्सहरू जे जे छ होइन, हुन्छ नि आफू जुन कुराहरूमा स्ट्रङ्गर छ त्यो कुरामा कन्टिन्युड इन्भेस्टमेन्ट गर्दै जाने, कन्टिन्युड अलिकति ग्रोथ हुँदै जाने हो भने चाहिँ अब त्यसरी नै हो अल्टिमेटली हुन्छ नि मान्छेहरू यहाँ आउने, मान्छेहरूलाई यहाँ आउन वर्थ it हुने होइन, हुन्छ नि यो सबै कुराहरू। अब त्यसमा चाहिँ सो होपफुली अहिलेसम्म चाहिँ न्युजिल्यान्डले गर्दै आएको छ होइन, हुन्छ नि सोफार है, हुन्छ नि। त्यो अब यहाँको कति अब त्यो नेट माइग्रेसन रेट अब उनै छ, पोजिटिभ नै छ यहाँनिर होइन, हुन्छ नि ओभरअल। सो मान्छेहरू आउने ट्रेन्ड छँदैछ। लास्ट इयर पनि अब सिग्निफिकेन्ट नम्बर अफ माइग्रेन्ट्सहरू आएको छन् यहाँनिर होइन, हुन्छ नि। तर अब तिनीहरूलाई तिनीहरूको
हो, I think 1,10,000 जस्तो हुनुपर्छ।
हो, अब तिनीहरूलाई त्यो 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 माइग्रेन्टहरूलाई पुग्ने टाइपको उनीहरूको स्किल्सहरूलाई मिल्ने टाइपको यहाँ जब छ कि छैन होइन, हुन्छ नि त्यो अनुसारको इकोनोमिक आउटलुक छ कि छैन, त्यो अनुसार ग्रोथ हुन्छ कि हुँदैन, अब त्यो कुराहरूले डिटरमाइन गर्छ। अहिलेसम्म चाहिँ अब न्युजिल्यान्ड चाहिँ सेफै कन्ट्री छ होइन माइग्रेन्ट्सहरूको लागि आउनलाई होइन, हुन्छ नि। अब obviously there are bigger economies in the world होइन, हुन्छ नि, which could be higher, तर पनि न्युजिल्यान्ड चाहिँ सोफार चाहिँ अब सेफै कन्ट्री छ। तर अब फ्युचरमा अब के हुन्छ त्यो त अब depends on a lot of things भनौँ न।
त्यही त एउटा त्यही त मैले त्यो ट्रान्जिटको कुरा गरिरहँदा जस्तै एउटा अस्ति जब कट हुँदाखेरि अब यो पब्लिक सेक्टरको हुँदाखेरि एउटा प्राइभेटको पनि मैले देखाएको थिएँ क्या। जस्तै मलाई लाग्छ एएनजेड ब्याङ्कै हुनुपर्छ अथवा अर्को कुनै एउटा ब्याङ्क होला, उसले चाहिँ आफ्नो एउटा IT सर्भिसेसहरूको चाहिँ त्यो भनौँ न एउटा सपोर्ट सेन्टरलाई चाहिँ उसले
आउटसोर्स गरेछ।
आउटसोर्स गरेको छ, अर्को कन्ट्रीमा सारेको छ, त्यसले पनि जब कट गरेको छ होइन। अब त्यस्तो ठुलो अर्गनाइजेसनहरूले पनि त्यो हिसाबले सोचिरहेछ भनेपछि त्यस्तो कुराहरूले चाहिँ त्यो हुन त एउटा सानो सानो इक्जाम्पल हो, तर त्यस्तो त्यस्तो अप्रोचहरू अगाडि आउनु थाल्यो भने चाहिँ जस्तै नयाँ आउने जस्तै एसपायरिङ IT भनौँ न डेभलपरहरू अथवा आइटीमा आउने स्टुडेन्टहरू जुन हुन्छ नेपालबाट होइन, उनीहरूलाई चाहिँ के कस्तो इम्प्याक्ट पर्छ कि उनीहरूले बरु बेटर त यहीँ बसेर काम गर्न सकिने रहेछ भन्ने जस्तो हुन्छ कि के हुन्छ?
अब त्यसमा चाहिँ अब मल्टिपल कुराहरू छ। एउटा चाहिँ अब टाइप अफ अनइम्प्लोइमेन्ट होइन, हुन्छ नि। अब एउटा जब कट्सहरू भनेको अनइम्प्लोइमेन्ट रेट बढाउने टाइपको मेकानिजम हो होइन, हुन्छ नि। अनि अब त्यो अनइम्प्लोइमेन्ट रेटलाई बुझ्न जरुरी छ है, हुन्छ नि। अब अनइम्प्लोइमेन्ट रेट चाहिँ एउटा सिक्लिकल टाइपको पनि हुन्छ भनौँ न होइन, हुन्छ नि, इकोनोमिक साइकलसँग डिटरमाइन हुने टाइपको होइन, हुन्छ नि। अब कहिलेकाहीँ अब अहिले न्युजिल्यान्डको अनइम्प्लोइमेन्ट रेट कति छ, 4.3%, 4 पोइन्ट त्यस्तै कति छ क्यारे होइन, हुन्छ नि। अब त्यो भनेको एकदमै हाई अनइम्प्लोइमेन्ट रेट होइन होइन, हुन्छ नि।
त्यस्तो होला।
अब त्यो भनेको अब त्यो कसरी मेजर गर्छ भन्ने कुरा पनि आउँछ। तिमी सुरुमा इन्ट्रोडक्सनमा पनि त्यो अन्डर युटिलाइजेसन रेट भनेको थियो, त्यो अर्को एउटा मेजर छ होइन, हुन्छ नि, त्यो 9-10% छ। त्यो चाहिँ ओभरअल लेबर फोर्स चाहिँ युटिलाइज छ कि छैन भन्ने टाइपको। अब अनइम्प्लोइमेन्ट रेट चाहिँ अलिकति मोर रेस्ट्रिक्टिभ मेजर भएको, जहाँ चाहिँ अब काम खोजिरहेको मान्छेलाई मात्रै हामी काउन्ट गर्छौँ भने जस्तो टाइपको भएपछि त्यसले त्यो ट्रु पिक्चर त देखाएन होइन, हुन्छ नि, बेरोजगारी कति छ इकोनोमीमा भनेर। तैपनि ननदलेस एउटा युजफुल मेजर हो होइन, हुन्छ नि। अब 4% जस्तो टाइपको छ, अब अन्डर युटिलाइजेसन रेट पनि 9-10% छ। त्यो भनेको अब एकदमै ओहो बर्बाद भयो भने जस्तो टाइपको रेट होइन त्यो होइन, हुन्छ नि। अब कति मेजर कन्ट्रिजहरूमा, नेपालमा नै 12, 13, 14, 15, 16%सम्म पनि छ होला होइन, हुन्छ नि। त्यो अनअफिसियल स्ट्याटिस्टिक्स, त्यो अनअफिसियली त अझ हायर होला होइन, हुन्छ नि। सो अब त्यो यो एउटा सिक्लिकल एस्पेक्ट पनि हुन्छ होइन, हुन्छ नि। अब अहिले इकोनोमीमा चाहिँ अब अलिकति इन्ट्रेस्ट रेट बढिरहेको बेलामा चाहिँ इन्फ्लेसन कन्ट्रोल गर्नलाई चाहिँ मनी सप्लाईलाई चाहिँ कन्ट्र्याक्ट गरिरहेको भएर चाहिँ अनइम्प्लोइमेन्ट हायर हुने होइन, हुन्छ। त्यति मनी पैसा नभएपछि त अनइम्प्लोइमेन्ट ऊ हुने टाइपको हो नि त होइन, हुन्छ नि। अनि अनइम्प्लोइमेन्ट बढ्ने टाइपको हो नि त होइन, हुन्छ नि। अनि सो त्यही साइकलको एउटा पार्ट पनि हुनसक्छ। अहिले त्यस्तो अलार्मड भएर एकदम प्यानिक भएर अब फ्युचर आउटलुक नै यसले गर्दा चाहिँ खतमै छ भन्ने टाइपको लङ टर्म फ्युचर आउटलुक चाहिँ एउटा सिक्लिकल एस्पेक्ट अफ the इकोनोमीको कारणले बनाउनु चाहिँ हुँदैन होइन, हुन्छ नि। ननदलेस अब ऊ चाहिँ अब आफूले पनि सोच्नु चाहिँ पर्छ। अब यस्तो इकोनोमिक साइकल्सहरू कन्टिन्युसली हुन्छ, आफू बाहिर जाँदा पनि कुनै साइकलमा पोजिटिभ बेलामा परिएला, कुनै साइकलमा नेगेटिभ बेलामा परिएला होइन, हुन्छ नि। सो त्यो आफ्नो आफूमा पनि भर पर्छ, आफूले चाहिँ अब कसरी आफूलाई चाहिँ प्रिपेयर गर्ने होइन, हुन्छ नि, to make sure that you are recession proof अथवा हुन्छ नि एउटा इकोनोमिक साइकल्सहरूको इम्प्याक्टहरू चाहिँ आफूलाई चाहिँ सबभन्दा कमसे कम परोस् भन्ने टाइपको आफूलाई पनि त्यो त्यसरी प्रिपेयर डेभलप गर्नु त जरुरी छ त्यो होस्।
ओके, सो भनेपछि अब मैले के बुझेँ भन्दाखेरि त्यो एउटा इम्प्लोइमेन्ट सरी इकोनोमिक साइकलको एउटा पार्ट भएको प्लस अब अलिकति सर्ट टर्म, एउटा सर्ट टर्म डिसिजनहरूले गर्दाखेरि चाहिँ भनौँ न एउटा कम्पनीजहरूले चाहिँ सर्ट टर्म डिसिजन लिएर थोरै मनी म्यानेजमेन्ट गर्न खोजेको भएर चाहिँ त्यो इफेक्ट देखेको हो। तर ल इन रियालिटी चाहिँ यहाँ आएर जस करियर बनाउन खोज्ने, जब गर्न खोज्ने, हामी जस्तो स्पेसल्ली अब होइन इन्टरनेसनल स्टुडेन्टहरू आएर बस्न खोज्नेहरूलाई चाहिँ त्यस्तो वर्स्ट सिचुएसन छैन भनेर बुझ्नु पऱ्यो होइन।
सोफा अब किनभने अब वर्स्ट सिचुएसन छैन भन्दा पनि अब यो हरेक कुरा रिलेटिभ हुन्छ होइन, हुन्छ नि। अब न्युजिल्यान्डभन्दा बेटर सिचुएसन भएको ठाउँहरू पनि छ होला होइन, हुन्छ नि। अब त्यो मेन कुरा चाहिँ अब आफ्नो सिचुएसन भन्दा अब बेटर अफ यो सिचुएसन छ कि छैन भन्ने टाइपको त्यो त्यसरी सोच्ने हो होइन, हुन्छ नि। अब न्युजिल्यान्ड ओभरअल अब हिस्टोरिकली ओइसिडी कन्ट्रिजहरूको इकोनोमिक इन्डिकेटर्सहरूमा हाईमै पर्ने टाइपकै अब डेभलप कन्ट्री नै हो होइन, हुन्छ नि, फर्स्ट वर्ल्ड नेसनै हो होइन, हुन्छ नि। यसमा अब इकोनोमिक ग्रोथ पनि एउटा लेभलको भइ नै रहेछ होइन। अब त्यो वेजेसहरू पनि अब एभरेजमा हाई नै छ वर्ल्ड वाइड कम्पेरिजनमा होइन, हुन्छ नि। अब अस्ट्रेलिया जतिको नहोला अथवा अब युएस जतिको नहोला होइन, हुन्छ नि, तर पनि अब ओभरअल हाई नै छ। सो अब अहिले त्यस्तो न्युजिल्यान्डको करेन्ट आउटलुक त्यस्तो एकदम यहाँ आएर चाहिँ फ्युचर चाहिँ अलिकति स्टेबल छैन भन्ने कुरा सोचिहाल्नु पर्ने लेभलको त छैन जस्तो लाग्छ मलाई। अब अल्दो अब आफ्नो टाइमिङमा नि भर पर्छ। यति बेला जब कट्सहरू भइरहेको बेलामा अभियसली हायरिङ फ्रिजेसहरू हुन्छ होइन, हुन्छ नि। सो आफ्नो स्किल्स जुन छ, आफ्नो एक्सपिरियन्स जुन छ, त्यो अनुसारको मार्केटमा जब्सहरू अभाइलेबल नहुने सिचुएसन चाहिँ अब यो टाइममा चाहिँ हुन चाहिँ सक्छ त्यो। तर त्यो चाहिँ अब normal part of economic cycles पनि हो, हुन्छ नि। हरेक कन्ट्रीमा त्यो इकोनोमिक साइकल चलिरहने हुन्छ, जहाँ चाहिँ जुन बेलामा चाहिँ जब मार्केट चाहिँ अलिकति मोर एउटा बायर्स मार्केट हो के अरे इम्प्लोयर्स मार्केट हुने कि अब अलिकति इम्प्लोइ मार्केट हुने, त्यो साइकल त चलिरहने हुन्छ होइन।
ओके, एउटा कुरा तिमीले मलाई ठ्याक्कै सम्झायो क्या, जस्तै त्यो पब्लिक सेक्टरमा जब कट भइरहेछ नि त, तिनीहरू कहाँ गइरहेछन् त? जस्तै एउटा रिक्रुटमेन्ट एजेन्सीको न्युजै आएको थियो क्या, अहिले रिक्रुटरहरूको पुरा लाइन छ, उनीहरू बिजी छ अरे क्या सबै होइन, जब पब्लिक सेक्टरबाट जब कट भएको छ, अब उनीहरू चाहिँ अब अरूतिर जहाँ पाइन्छ त्यहीँ जब गर्ने खालको होइन, अथवा अर्को अर्को अर्गनाइजेसन मुभ हुने खालको टाइपको छ। अनि पर्सनली मैले पनि अब्जर्भेसन गर्दाखेरि जब साइकलहरू छोटो भइरहेछ क्या, पहिले पहिले त्यही जब एडभर्टिजमेन्टहरू एक महिनासम्म त्यहाँनिर एभाइलेबल हुन्थ्यो भने अहिले चाहिँ त्यो घटेर 2 हप्ता होइन, कुनै कुनै त हप्ता एक हप्ता 10 दिनमै त्यो रोलहरू फुलफिल भइरहेछ होइन। अब यसको रियल इम्प्याक्ट चाहिँ कस्तो पर्छ, जस्तै कसरी चाहिँ डाइभर्सिफाई भइरहेको हुन्छ त्यहाँ भएको जब कटहरू चाहिँ?
अब त्यसमा अब मल्टिपल कुराहरू हुन्छ। फर्स्ट अफ अल त अब यो जब कट्स भन्ने जुन एउटा फिगर छ होइन, हुन्छ नि, त्यो फिगर पनि कसरी डिटरमाइन भएको छ भन्ने कुरा पनि अब इम्पोर्टेन्ट छ होइन, हुन्छ नि। अब कति यो जब कट्सहरू जुन चाहिँ अब भएको छ त्यसमा चाहिँ भ्याकेन्ट पोजिसन्सहरू पनि कट भएको टाइपको कुरा छ होइन, हुन्छ नि। अब जस्तै हामीले अब जस्तै 4500 जब कट्स भइसक्यो अहिलेसम्म भनेको छौँ होइन, हुन्छ नि। तर त्यसमा धेरै सिग्निफिकेन्ट प्रपोर्सन चाहिँ त्यहाँ कोही पनि इम्प्लोइड थिएन कि मान्छे होइन, हुन्छ नि। त्यो एउटा भ्याकेन्ट पोजिसन थियो, उनीहरूले हायरिङ गर्न खोजिरहेको थियो जुन चाहिँ उनीहरूले क्यान्सल गर्यो होइन, हुन्छ नि।
ओके।
सो त्यो कारणले कोही पनि अनइम्प्लोइमेन्ट भएन, जस्ट अनइम्प्लोइड भएन त्यो प्रोसेसबाट, सिर्फ ओपनिङ थियो जुन चाहिँ अब रहेन भन्ने टाइपको, होइन, हुन्छ नि। सो त्यस्तो पनि धेरै केसमा भएको छ। यो 4500 फिगर्समा त्यस्तो पनि त्यो पार्ट पनि इन्क्लुडेड छ। कोही कोहीहरू अब भलन्टरी हिसाबले अब ठिक छ रिटायरमेन्ट लिने, होइन, हुन्छ नि, जो चाहिँ अब रिटायरमेन्टकै बेलामा हुन्छन्, होइन, हुन्छ नि, उनीहरू चाहिँ अब अलिकति 1-2 वर्षमा रिटायर नै हुनेवाला थियो भने उनीहरू अब जब मार्केटबाट एक्जिट नै लिने मान्छे अब अलिकति अर्ली एक्जिट लिन्छन्, होइन। कतिजना चाहिँ अब not necessarily उनीहरू कट भयो भन्दैमा अब फेरि अब जब मार्केट लेबर फोर्समा जान्छौँ हामी, अर्को जब खोज्छौँ भन्ने टाइपको सिनारीमा पनि हुँदैन, होइन, हुन्छ नि। सो अब त्यो बेसिकली हामीले जति सोचेको छौँ त्योभन्दा चाहिँ कमै मान्छे हुन्छन् जो चाहिँ अब इमिडिएटली जब खोजिहाल्नु पऱ्यो भन्ने टाइपको फेजमा हुने, नहुने त होइन, हुन्छन् सिग्निफिकेन्ट नम्बर, होइन, हुन्छ नि। अब तिनीहरूले चाहिँ अब कुनै केही मोमेन्ट चाहिँ अलिकति अब अनइम्प्लोइड भएर नै बस्ने पनि हुनसक्छ। अनि because अब यो साइकल्सहरूमा चाहिँ अलिकति यो कमन साइकल्स नै भएको भएर कतिजनाले चाहिँ जब मार्केटमा फेरि नगएर एजुकेसन, ट्रेनिङ, होइन, हुन्छ नि, आफ्नो स्किल्स डेभलप गर्ने टाइपको प्रोसेसमा जाने पनि हुन्छ अहिले, होइन, हुन्छ नि। त्यही कारणले अब एजुकेसन सेक्टर चाहिँ कहिलेकाहीँ रिसेसनको बेलामा मोर बुमिङ हुन्छ कि टिचर्सहरूको जब, टिचरहरूको भ्याकेन्सी चाहिँ झन् बढी खोल्ने रिसेसनको बेलामा, because मान्छेहरू चाहिँ ट्रेनिङ, एक्स्ट्रा ट्रेनिङ लिनलाई, एक्स्ट्रा स्किल्स गेन गर्नलाई चाहिँ जाने भने जस्तो टाइपको हुन्छ, होइन, हुन्छ नि।
बुमिङ हुन्छ।
अनि अब कतिजना चाहिँ अब बिस्तारै केही केही टाइम वेट आउट गरेर अर्को अर्को इकोनोमिक ग्रोथ फेजमा फेरि रिअप्लाई गरेर अलिकति फेरि इम्प्लोइड हुने प्रोसेसमा जान्छन्। सो मल्टिपल अब मान्छेहरूको स्ट्राटेजी चाहिँ आफ्नै आफ्नै हुन्छ भनौँ न, त्यही त।
होइन, ठिक। त्यही त, जस्तै अब एकदम क्राइसिसमै भयो कि बा चाहिँ अब भन्ने जस्तो पनि लाग्छ नि त मान्छेहरूलाई त। So this was much needed clarification, होइन। अघि तिमीले एउटा कुरा निकालेको थियौ कि कुरा गर्दै जाँदाखेरि रिसेसन प्रुफ भनेर, होइन। अब जस्तै हामीले चाहिँ एज ए स्टुडेन्ट, होइन, आउँदाखेरि अब यस्तो जब कटहरू भयो अथवा अनइम्प्लोइमेन्ट बढ्यो, इन जेनरल काम पाउन गाह्रो भयो भन्ने खालको सिचुएसन आयो भने चाहिँ as a person who is working overseas अथवा मुभिङ एज a student, होइन, उसले चाहिँ कसरी रिसेसन प्रुफ हुने अथवा यस्तो सिचुएसनहरू आयो भने चाहिँ कसरी चाहिँ त्यसलाई ट्याकल गर्ने, कसरी चाहिँ आफू चाहिँ मार्केटमा बिकिरहने, कसरी जब पाइराख्ने भन्ने टाइपको केही छ तिमीसँग?
हो। अब त्यो यो इन्ट्रेस्टिङ क्वेसन हो, होइन, हुन्छ नि। अब त्यो अभियसली है, हुन्छ नि, अब त्यो अल्टिमेटली आफूले नै आफूलाई ड्राइभ गर्ने हो, होइन, हुन्छ नि, आफूले नै आफूलाई त्यो सिचुएसनमा पार्ने हो जहाँ चाहिँ यो जुन मार्केट फोर्सेसहरू हुन्छ, होइन, त्यसको इम्प्याक्ट चाहिँ आफूलाई सब सकेसम्म कम परोस् भन्ने जस्तो टाइपको, होइन, हुन्छ नि। त्यो त्यसमा एन्डअप हुने आफ्नै एउटा रेस्पोन्सिबिलिटी पनि हो, होइन, हुन्छ नि। अब लाइक you said, अब there are certain recession proof इन्डस्ट्रिजहरू, होइन, हुन्छ नि, जुन चाहिँ अब अलिकति इम्प्याक्ट नपर्ने त, किनभने अब रिसेसन भनेको अल्टिमेटली इन्भेस्टमेन्ट्सहरू कम हुने टाइम हो, होइन, हुन्छ नि। त्यो भन्ने बित्तिकै त हरेक सेक्टर नै इम्प्याक्टेड हुने भयो, होइन, हुन्छ नि, ग्रोथको लागि। सो अब तर पनि कुनै कुनै सेक्टरहरू चाहिँ कम इम्प्याक्टेड हुन्छ, होइन, हुन्छ नि। For example health care, medicine, होइन, हुन्छ नि, मान्छेहरू रिसेसन इकोनोमिक एक्टिभिटी जस्तो सुकै भए पनि, इकोनोमिक आउटलुक जे भए पनि मान्छेहरू त बिरामी परिहाल्छन्, होइन, हुन्छ नि। सो मेडिकल फिल्ड भयो, होइन, हुन्छ नि, त्यसमा अलमोस्ट रिसेसनको त्यति इम्प्याक्ट हुँदैन। इभन अब पब्लिक जब कट्सहरू पनि अहिले हेल्थ सेक्टरमा केही पनि जब कट्सहरू छैन, होइन, हुन्छ नि, एक्चुअल हेल्थ सर्भिसेस डेलिभरीको सेन्समा, होइन, हुन्छ नि। गभर्मेन्टले हेल्थ यो टे फाटु ओरा भन्ने जुन छ, होइन, हुन्छ नि, यहाँको हेल्थ न्युजिल्यान्ड, तिनीहरूमा जब कटै नगर्ने टाइपको डिसिजन ल्याएको छ, होइन, हुन्छ नि। अब मिनिस्ट्री अफ हेल्थ जुन एउटा मिनिस्ट्री छ हेल्थको, त्यहाँ चाहिँ जब कट्सहरू भएको छ, तर एक्चुअल सर्भिस डेलिभरी पब्लिक हस्पिटलहरूमा जुन एडमिनिस्ट्रेसनमा भएको मान्छेहरू छन्, स्टाफहरू छन्, त्यहाँ केही पनि जब कट छैन, हुन्छ। सो एक हिसाबले त्यो पनि एउटा एभिडेन्स भयो कि यो हेल्थ सेक्टर भन्ने कुरा चाहिँ अब सेफ नै रहेछ भन्ने कुरा, होइन, हुन्छ नि।
रिसेसन प्रुफ छ।
अर्को अब फार्मिङ एग्रिकल्चरहरू पनि एकदम रिसेसन प्रुफ इन्डस्ट्रिजहरू हो, होइन, हुन्छ नि, किनभने मान्छेलाई खानु त पऱ्यो, होइन, हुन्छ नि। अब त्यो फुड्स एन्ड फुडको त अब सुपर मार्केटमा जुन जुन हाम्रो अभाइलेबल सामानहरू छ, त्यसको निड्स त अब मान्छेलाई रिसेसन भए पनि नभए पनि भइ नै रहन्छ, होइन, हुन्छ नि। सो अब त्यो एग्रिकल्चर र फार्मिङ रिलेटेड इन्डस्ट्रिजहरू पनि अब रिलेटिभली रिसेसन प्रुफ हो, होइन, हुन्छ नि। अनि अब अरू के के हुन्छ, अब अलिकति स्पेसल टेक्निकल स्किल्सहरू, सर्भिसेसहरू पनि अब रिसेसन प्रुफ नै हुन्छ, इकोनोमिक सर्भिसेसहरू, होइन, हुन्छ नि, कन्सल्टिङ सर्भिसेसहरू, यिनीहरू पनि अब इभन जब कट्स गर्नलाई पनि एउटा कन्सल्टिङ एडभाइस त चाहिएको हुन्छ नि त कति कम्पनीहरूलाई, होइन, हुन्छ नि। सो इकोनोमिक कन्सल्टिङहरू, यस्तो यस्तो इन्डस्ट्रिजहरू चाहिँ अब अलिकति सेफै हुन्छ भनौँ न, रिसेसन प्रुफ अथवा यस्तो यस्तो इन्डस्ट्रीमा भएको मान्छेहरूलाई यस्तो इकोनोमिक फोर्सेसहरूको इम्प्याक्ट चाहिँ अलिकति लिमिटेड हुन्छ।
ओके, सो भनेपछि अब हामीले चाहिँ के बुझ्नु पर्यो भने त्यस्तो इन्डस्ट्रीहरू कुन कुन छ भनेर पत्ता लगाउनु पर्यो। त्यस पछाडि त्यहाँ ट्रान्जिसन हुनलाई अथवा त्यहाँ इन्टर गर्नलाई चाहिने स्किल्सहरू, एजुकेसनहरू लिनु पर्यो, होइन? त्यो हिसाबले अगाडि बढ्नु पर्यो।
हो, अल्टिमेटली अब I think pragmatic हुनु पनि जरुरी छ होइन, हुन्छ नि। अब ठिक छ, अब आफ्नो एउटा इन्ट्रेस्ट हुन्छ, इन्ट्रेस्टको फिल्डहरू हुन्छ, त्यसमा पनि पर्स्यु गर्नु त्यो पनि ठिक हो होइन, हुन्छ नि। तर अब त्यस्तोमा मेन आफूले सोच्नुपर्ने भने चाहिँ आफूलाई चाहिँ यसरी डेभलप गर्नु पऱ्यो कि आफू चाहिँ I am one of the best to do what I do भने जस्तो, becoming the best person to do the job चाहिँ हुनु पऱ्यो कि होइन, हुन्छ नि। अनि त्यो हुन चाहिँ त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ होइन, हुन्छ नि, जे रिगार्डलेस जे गरे पनि। अनि अब आफूलाई त्यो अल्टिमेटली बुलेट प्रुफ बनाउने ट्रिक चाहिँ त्यही नै हो, हुन्छ नि, becoming the best person to do that job भने जस्तो कि हुन्छ नि, whatever you are doing होइन, हुन्छ नि, then you are bullet proof होइन, हुन्छ नि। तर ह्याभिङ सेड that, अब प्र्याग्मेटिक हिसाबले अब अलिकति मार्केटको हिसाबले हेर्ने हो भने चाहिँ अब सर्टेन इन्डस्ट्रिजहरू चाहिँ मोर रिसेसन प्रुफ छन् भनौँ न।
ओके, सो अब यसरी सोच्दाखेरि चाहिँ अब मोरलेस कुरा कहाँ गएर ठोकिन्छ भने होइन, मैले अलिकति यो पोर्सन, हाम्रो कन्भर्सेसनको यो पोर्सन चाहिँ भर्खर नेपालबाट चाहिँ +2 अथवा ब्याचलर गरेर यहाँनिर स्टुडेन्ट, एज ए स्टुडेन्ट होइन पढ्न आउने मान्छेहरूलाई अलिकति यो पोर्सन चाहिँ टार्गेट गरेर भन्दैछु। जस्तै उनीहरूले आउँदाखेरि चाहिँ if they can, if they want होइन, सकेसम्म चाहिँ कुन कुन त्यस्तो रिसेसन प्रुफ इन्डस्ट्रिजहरू छ डिसाइड गरेर अलिकति प्लान बनाएर होइन, आफू चाहिँ म चाहिँ यस्तो यस्तो कुराहरूमा जान्छु, म पढ्नु परे पनि अब भनौँ न हेल्थ केयरसँग रिलेटेड पढ्छु, अथवा तिमीले भने जस्तै अर्को एग्रिकल्चरसँग पढ्छु होइन, अथवा कुन कुन कुराहरू चाहिँ हाई स्किल डिमान्ड हुन्छ, not just New Zealand, globally high skill demand हुने जबहरू कुन कुन छ हो त्यस्तोमा गरेर आउनु पऱ्यो होइन। सो त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई बेटर भयो होइन। किनभने मलाई युट्युबमा मेसेज आउँछ क्या, म नेपालबाट चाहिँ अब पढ्न आउँदैछु, के स्किल सिकेर आउँदा ठिक हुन्छ भन्ने कुराहरू। अब अफकोर्स पहिले पहिले चाहिँ म के भन्थेँ भने मलाई पनि त्यही भनिएको थियो नि त अरूबाट, त्यही भएर मैले चाहिँ अब भनौँ न अब हस्पिटालिटीको केही स्किल सिकेर आउँदा हुन्छ, बरिस्टा सिकेर आउँदा हुन्छ होइन। अनि त्यस पछाडि अब केयर गिभरको त्यहाँनिर नेपालमा चाहिँ ऊ नभए पनि के अरे त्यो सिक्ने ठाउँ गर्ने ठाउँ नभए पनि त्यो ट्रेनिङहरू हुन्छ, हो त्यस्तो लिएर आउँदा हुन्छ भन्थ्यो। किनभने त्यो कुराहरू स्किल सर्टेज थियो होइन, which is still shortage here होइन। तर अहिले आएर चाहिँ म अझै अझै एउटा थप एडभाइस चाहिँ मेरो चाहिँ के हो भन्दाखेरि there are so many other industry जुन चाहिँ बढिरहेछ क्या, मजाले ग्रोथ भइरहेछ, जस्तै डिजिटल एस्पेक्टमा होइन, IT services त बुमै भयो नि त होइन, यो कोभिड पछाडि त झन् एभ्रिथिङ हेज गन अनलाइन। अनि त्यहाँनिर धेरै कुराहरू छ जुन चाहिँ हामीले बरिस्टा सिक्न सक्छौँ भने, सेफ काम सिक्न सक्छौँ, कुकको ट्रेनिङ लिएर आउन सक्छौँ भने हामीले त्यो डिजिटल मार्केटिङ स्किल पनि त सिकेर आउन सक्छौँ नि त। हामीले चाहिँ एउटा सफ्टवेयर चलाउन जान्ने होइन, जस्तै माइक्रोसफ्ट बिआई पनि त सिकेर आउन सक्छौँ नि होइन। सो मैले चाहिँ अहिले त्यसरी पनि राख्नु थालेको छु होइन। सो तिम्रो विचारमा चाहिँ तिमीलाई त्यस्तो थाहा भएको एक दुईवटा स्किल्सहरू के छ जुन चाहिँ नयाँ आउने भाइ बहिनीहरूले सिकेर आउन सक्छन् न्युजिल्यान्डको कन्टेक्समा काम लाग्ने?
हो, तिमीले अब I think तिमीले आफैले त्यो क्वेसन एन्सर गरिसक्यो जस्तो लाग्छ मेजर वेमा चाहिँ होइन, हुन्छ नि, लाइक you said होइन, हुन्छ नि, अब त्यो
जस्ट एड गर न तिमीलाई थाहा भएको।
त्यही त, होइन, त्यो त्यही हो अल्टिमेटली होइन, हुन्छ नि, तिमीले भने जस्तै अब स्किल्स भन्ने कुरा चाहिँ अब हरेक ठाउँमा चाहिने हुन्छ कि होइन, हुन्छ नि। अब त्यो regardless of countries, regardless of industries होइन, हुन्छ नि, सर्टेन स्किल्सहरू चाहिँ सबै ठाउँमा चाहिने हुन्छ होइन, हुन्छ नि। तर अब एउटा स्किल चाहिँ अब बेस्ट कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफूले त्यहाँ टाइम डेडिकेट गरिसकेपछि होइन, हुन्छ नि, एउटा टाइम स्पेन्ड गरिसकेपछि कुनै स्किल गेन गर्दाखेरि चाहिँ होइन, हुन्छ नि, आफूले चाहिँ कुन टाइपको, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ आफूले त्यस्तो स्किल डेभलप गर्नु पऱ्यो जुन चाहिँ लङ टर्म आफ्नो करियर इन्ट्रेस्टसँग पनि अलाइन्ड होस् क्या, हुन्छ नि। अब तिमीले भन्यो डिजिटल मार्केटिङ होइन, हुन्छ नि, अब कसैको एक्चुअल इन्ट्रेस्ट हुनसक्छ डिजिटल मार्केटिङमै म पढ्छु भन्ने जस्तो टाइपको होइन, हुन्छ नि, त्यहीमा नै अब आफ्नो करियर बढाउँछु भनेपछि अब त्यही स्किल चाहिँ अब अलिकति इम्पोर्टेन्ट भयो होइन, हुन्छ नि। आफूले अब हस्पिटालिटी रिलेटेड स्किल्सहरू चाहिँ अब बारिस्टा टाइपको स्किल्सहरू चाहिँ त्यहाँनिर अब ट्रेनिङहरू लिएर नेपालमा यहाँ आयो भने अभियसली त्यसको हेल्प हुन्छ होइन, हुन्छ नि, यहाँ कफी सप्सहरूमा ऊहरूमा होइन, हस्पिटालिटी इन्डस्ट्रीमा। तर अब आफ्नो लङ टर्म गोल त्यो हो कि होइन, हुन्छ नि, यहाँ आएर अब आफूले अर्कै सब्जेक्ट पढाएछ, अकाउन्टिङ पढाएछ भने होइन, हुन्छ नि, अकाउन्टिङ पढाएछ भने अब त्यो सायद त्यति useful skill to learn in training नहुन सक्छ होइन, हुन्छ नि, नेपालमा। बरु त्यहाँनिर कुनै अकाउन्टिङ नै इन्टर्नसिप्सहरू गर्ने होइन, हुन्छ नि, त्यो फिल्डको बारेमा बुझ्ने होइन, हुन्छ नि, नेटवर्किङ इभेन्ट्सहरूमा जाने, अनि त्यही अनुसारको पढाइ चाहिँ त्यही पर्सपेक्टिभ लिएर चाहिँ आएर पढ्ने, अनि अल्टिमेटली आफ्नो करियर नै त्यसमा बनाउने चाहिँ अब I think मेरो एडभाइस चाहिँ त्यस्तै हुन्छ होइन, हुन्छ नि। अब स्किल्स is never wasted जस्तो लाग्छ मलाई होइन, हुन्छ नि।
सो it's त्यो जे भए पनि आफू चाहिँ डेडिकेटेड हुनु पर्यो। अब आफू चाहिँ अब अगेन के हुन्छ नि, आफ्नो गोल चाहिँ अब to be the best person to do that job हुनु पऱ्यो कि जे गरे पनि, होइन? हुन्छ नि, म जेसुकै गरौँ, होइन, हुन्छ नि, तर म चाहिँ यो जब गर्ने चाहिँ म बेस्ट मान्छे हुन्छु भन्ने टाइपको मोटिभेसन हुनु पऱ्यो। त्यसपछि त अब
सो अब यो एकदम गाह्रो छ क्या। अब यो मैले पनि यो कुरा निकालेँ, होइन, भन्न त भन्ने दुई तिनवटा लाइन, मैले दुई तिनवटा स्किल भने, तिमीले पनि एड गर्यौ, तर एकदम गाह्रो छ क्या के चाहिँ अब सिकेर आउनु भन्ने क्या, अब टेक्निकल स्किलको कुरामा स्पेसल्ली, होइन? किनभने तिमी एउटा अर्गनाइजेसनमा चाहिँ जुन सफ्टवेयर चलाउँछ, फर इक्जाम्पल सिआरएम सफ्टवेयर, एउटा अर्गनाइजेसनले सेल्स फोर्स चलाइरहेछ भने अर्कोले त्यो नचलाएर हबस्पोट चलाइरहेको हुन्छ, होइन? अकाउन्टिङ सफ्टवेयरमा पनि त्यही हो, एउटा कम्पनीले चाहिँ जेरो चलाइरहेछ भने अर्को कम्पनीले चाहिँ MYOB चलाइरहेको हुन्छ, होइन? सो त्यही कुरा सिकेर आउनु अनि त्यो काम लाग्छ भन्ने हुँदैन नि त, अब आफूले कुन जब कहाँनिर पाउँछ भनेर, होइन? सो त्यस्तो बेलामा चाहिँ कसरी डिसाइड गर्ने? अब तिमीले भने जस्तै स्किल चाहिँ वेस्टेड हुँदैन, त्यो एक्ज्याक्टली जेरो सिके पनि, होइन, पछि MYOBमा पनि त्यो कुराहरू कति कुराहरू मिल्छ। त्यही भएर त्यो जुन सिके पनि एउटा सिक्ने हो। That shows the ability to learn plus your भनौँ न your passion towards accounting भन्ने जस्तो अर्थ लाग्छ जस्तो लाग्छ मलाई चाहिँ न्युजिल्यान्डको मार्केटमा, होइन?
हो।
So what's your take on this?
हो, अल्टिमेटली होइन, हुन्छ नि, तिम्रो जेन्युन स्किल्स भनेको के हो भन्दाखेरि त्यो टेक्निकल स्किल्स होइन कि एउटा इभन जबमा पनि एउटा एन्ट्री लेभल पोजिसन कटिसकेपछि त आफ्नो कम्युनिकेसन त हो नि, होइन? हुन्छ नि, मैले अहिले कति काम कति गर्ने, 50% काम भनेको कम्युनिकेसन हो क्या। हुन्छ नि, प्योर कोर टेक्निकल स्किल्स भन्दा नि मिटिङहरूमा चाहिँ एउटा सर्टेन लेभलको डिस्कसन्सहरू हुने, नेक्स्ट स्टेप्सहरू के हुन्छ त भनेर के अरे डिसाइड गर्ने, प्रब्लम सल्भिङ, होइन? हुन्छ नि, we are faced with this problem, how can we solve it भने जस्तो त्यसमा क्रिटिकल थिङ्किङ कुराहरू हुन्छ, होइन? हुन्छ नि, सो तिमीले भने जस्तै अल्टिमेटली, होइन, हुन्छ नि, जुन सफ्टवेयर युज भएको छ, it's being used to solve a problem कि एउटा प्रब्लम सल्भ गर्नलाई त्यो सफ्टवेयर युज गरे भने त्यो सफ्टवेयरको डिजाइन मन परेर त होइन, होइन? हुन्छ नि, त्यो सफ्टवेयरले चाहिँ हाम्रो एउटा अर्गनाइजेसनको जुन एउटा प्रब्लम छ, जुन एउटा काम छ गर्नुपर्ने, त्यसलाई सल्भ गरेर हो नि त, होइन? हुन्छ नि, सो त्यो हरेक स्किल सिक्दाखेरि चाहिँ प्रब्लम सल्भिङ एटिट्युडले सिक्नु पऱ्यो कि। हुन्छ नि, अब त्यो यो स्किलले चाहिँ एउटा प्रब्लम सल्भ गरिरहेछ भन्ने कारणले, होइन? अनि त्यो स्किल्सहरू चाहिँ ट्रान्सफरेबल हुन्छ क्या, होइन? हुन्छ नि, यहाँनिर क्लिक गर्ने, यहाँ ड्र्याग गर्ने, यहाँ ड्रप गर्ने भन्ने टाइपको स्किल्स भन्दा पनि, होइन, हुन्छ नि, यसले चाहिँ यो प्रब्लम सल्भ गरिरहेछ है, जब मैले यो सफ्टवेयरलाई युज गरेर चाहिँ यो यसलाई चाहिँ मैले यहाँ लोड गरेर चाहिँ उता एक्सपोर्ट गरिरहेको छु भनेपछि चाहिँ यसले चाहिँ एउटा सर्टेन एक्टिभिटीलाई चाहिँ सजिलो बनाएको छ भन्ने कुराको अवेरनेस, होइन? हुन्छ नि, त्यसरी सिक्यो भने चाहिँ अनि एक्चुअली जब जुन कुनै पनि टेक्निकल सफ्टवेयर युज गर्दाखेरि पनि चाहिने कुरा त अल्टिमेटली त्यही नै हो, प्रब्लम सल्भिङ, होइन? हुन्छ नि, मोर सफ्ट स्किल्सहरू चाहिँ सिक्ने चाहिँ is important कि त्यो कुरा चाहिँ अलिकति माइन्डफुल हुनु पऱ्यो, होइन? हुन्छ नि, अनि अल्टिमेटली लाइक I said, होइन, हुन्छ नि, स्किल वेस्टेड हुँदैन। अनि स्किल भनेर चाहिँ सबभन्दा चाहिने स्किल भनेर चाहिँ बिजनेस प्रब्लम के हो भन्ने कुरा आइडेन्टिफाई गर्ने, होइन? हुन्छ नि, कसरी त्यसलाई सल्भ गर्ने, हुन्छ नि, कुन टुल्सहरू युज भएको छ, कुन टुल्सको एडभान्टेज के छ, डिसएडभान्टेज के छ, यस्तो यस्तो कुराहरूलाई पनि ध्यानमा राख्ने हो भने चाहिँ अल्टिमेटली चाहिँ हेल्पफुल हुन्छ कि, होइन? ट्रान्सफरेबल हुन्छ कि यस्तो स्किल्सहरू चाहिँ, होइन?
राइट. सो यो कुरा कहाँबाट आएको थियो भने कसरी चाहिँ नयाँ भनौँ न यो अहिलेको जब कटरले गर्दाखेरि नयाँ आउनेहरूलाई चाहिँ गाह्रो साह्रो के पर्छ बा चाहिँ स्किल सिकेर आउँदाखेरि पो केही फाइदा हुन्छ कि भन्ने हिसाबले आएको थियो। सो अब यसको टेक चाहिँ के हुन्छ भन्दाखेरि स्किल्स is important, सिक्ने बानी पनि राम्रो भयो, plus you should know about business and industry भन्ने कुरा पनि आयो, होइन? जस्तै त्यो नभएसम्म चाहिँ तिम्रो problem solving skill, critical स्किलहरू चाहिँ नभएसम्म अगाडि बढिँदैन भन्ने कुरा आयो।
हो। अनि त्यो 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 मलाई एउटा कुरा आइरहेको थियो, म मेन्सन गर्छु, होइन? हुन्छ नि, त्यो अब एग्रिकल्चर एन्ड फार्मिङ चाहिँ म एकदम फेसिनेटिङ भइरहेको थियो। त्यो तिमीले यो क्वेसन सोध्यौ नि, होइन? हुन्छ नि, जब चाहिँ के रिसेसन प्रुफ के छ इन्डस्ट्री भन्दाखेरि, होइन, हुन्छ नि, मैले त्यही एग्रिकल्चर एन्ड फार्मिङ जस्तो टाइपको इन्डस्ट्रीहरू जुन चाहिँ रिसेसन प्रुफ पनि छ, होइन? हुन्छ नि, न्युजिल्यान्डमा एकदम धेरै स्कोप पनि छ, होइन? हुन्छ, न्युजिल्यान्डको मेजर इन्डस्ट्री नै त्यही हो, होइन? हुन्छ नि, यहाँ लोकल्ली मात्र होइन कि एक्सपोर्ट वाइज इन्टरनेसनल मार्केटमा पनि न्युजिल्यान्डको त्यही इन्डस्ट्री नै one of the major industries हो, होइन? हुन्छ नि, अनि युनिभर्सिटिज वाइज पनि एकदम ह्यान्ड्स अन एक्सपिरियन्स दिने, प्र्याक्टिकल एक्सपिरियन्स दिने कलेज एन्ड युनिभर्सिटिजहरू छ कि एग्रिकल्चर एन्ड फार्मिङमा। तिमीलाई आफूले नै देखेछौ, होइन? हुन्छ नि, वरिपरि नै कति धेरै फार्म्सहरू, होइन? हुन्छ नि, कति धेरै प्रोडक्सनहरू भइरहेको हुन्छ, होइन? हुन्छ नि, हरेक टाइपको हुन्छ नि, अर्चर्ड्सहरूदेखि लिएर वाइनदेखि लिएर डेरीदेखि लिएर, होइन? हुन्छ नि, मल्टिपल फार्मिङ रिलेटेड इन्डस्ट्रिजहरू छ, होइन? हुन्छ नि, अनि त्यहाँ ह्यान्ड्स अन ट्रेनिङ नै हुन्छ कि युनिभर्सिटिजहरू पनि one of the best agriculture and farming related इन्डस्ट्रिजहरू न्युजिल्यान्डमा छ होइन, हुन्छ नि, वर्ल्ड वाइड नै होइन। अनि अब नेपालको लागि पनि एकदम चाहिने स्किल हो त्यो, हुन्छ नि, ट्रेडिसनल जुन मेथड छ फार्मिङ होइन, हुन्छ नि, त्यसमा अब यहाँबाट केही सिकेर नेपालमै गएर पनि कति इनोभेटिभ आइडियाजहरू लिएर जान सकिन्छ होला कि, त्यहीँ पनि कति स्कोप छ होइन, हुन्छ नि। सो टेम्पर तर पनि somehow it's very surprising कि नेपालीहरू चाहिँ न्युजिल्यान्डमा आउँदाखेरि चाहिँ जुन कन्ट्रीको बेस्ट एस्पेक्ट जुन छ त्यसलाई चाहिँ एक्सप्लोर गरिरहेको छैनन् भन्ने कुरा चाहिँ मलाई चाहिँ अलिकति एकदम सरप्राइजिङ पनि लाग्छ होइन, हुन्छ नि। अनि लाइक I said before, एकदमै रिसेसन प्रुफ इन्डस्ट्री पनि हो कि यो होइन, हुन्छ नि। अब त्यो सो सबै कुरा विन विन छ होइन, हुन्छ। नेपालमै बसेर काम गर्छु भने पनि विन विन छ, न्युजिल्यान्डमा बसेर काम गर्छु भने पनि विन विन छ, दुनियाँको कुनै ठाउँमा गएर काम गर्छु भने पनि विन विन छ। हरेक ठाउँबाट विन हुने टाइपको सिचुएसन पनि I think no one has explored कि, हुन्छ नि। त्यो चाहिँ मलाई चाहिँ अलिकति सरप्राइजिङ लाग्छ न्युजिल्यान्डको।
अब हो, तिमीले एकदम राम्रो कुरा पोइन्ट आउट गर्यौ होइन। So if someone is thinking about moving to New Zealand र कुन कुन सब्जेक्ट अथवा कुन इन्डस्ट्री चुज गर्दा हुन्छ भन्ने हिसाबमा चाहिँ यो चाहिँ नोट गर्दा हुने भयो। र यो कुरा सुन्दा चाहिँ मलाई के यसको आन्सर चाहिँ के होला सायद भने होइन, किनभने हामी नेपालबाट आउने स्टुडेन्टहरू जति पनि छ मिडल क्लास अथवा अप्पर मिडल क्लासकोहरू चाहिँ धेरै आउँछ क्या। सो मलाई त्यस्तो लाग्छ, किनभने त्योभन्दा बाहेक अलिकति लोवर मिडल क्लासहरूले चाहिँ प्रोभाब्ली ट्युसन फीहरू अफोर्ड गर्न गाह्रो हुने हुन्छ होला होइन, यसरी, किनभने विदेशको जुनसुकै देशको पढाइ पनि त महँगो पर्छ नि त। सो ट्युसन फीहरू त्यो हिसाबले चाहिँ त्यो जस उनीहरूले चाहिँ सायद नेपालमा खेतीहरू गरेको हुँदैनन्, उनीहरूलाई त्यो प्रति इन्ट्रेस्टै हुँदैन क्या।
हो
उनीहरूलाई चाहिँ बाबुआमाले राम्रोसँग पढाएर खालि पढाइमा मात्रै ध्यान दिनु होइन, किनभने नेपालको त पढ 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 मात्रै हुन्छ नि त विद्यार्थीहरूलाई होइन, 12सम्म होस्, ब्याचलरसम्म होस्, मास्टरसम्म होस्, पढ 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 भन्ने जस्तो मात्रै हुन्छ।
हो हो हो
सो त्यो कारणले गर्दाखेरि उनीहरूले त्यो कुराहरू कहिले नेपालमा चाहिँ के अरे मतलब त्यो एक्सप्लोर गर्न पाएकै छैन क्या, एग्रिकल्चरको कुराहरू त्यो थाहा नै छैन।
हो हो हो
अनि अब त्यो सहरबाट आउने मान्छे त्यो परिवेशमा हुर्केर आएको मान्छेलाई चाहिँ एग्रिकल्चरमा सायद इन्ट्रेस्ट नभएको हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो हो त्यो होइन, त्यो अल्टिमेटली त्यही नै हो होइन, हुन्छ नि। एग्रिकल्चर भनेर चाहिँ अब अलिकति एउटा किसान भन्ने टाइपको चाहिँ एउटा रियल प्रोफेसन होइन, त्यो अब अलिकति इकोनोमिक ब्याकवर्ड्स भएको मान्छेहरूले गर्ने टाइपको आफ्नो एउटा लाइफस्टाइल अलिकति आफूलाई सर्भाइभ गर्नलाई गर्ने कुरा हो भन्ने टाइपको कन्सेप्ट छ नेपालमा होइन, हुन्छ नि। अब तर त्यो त त्यही अनुसारको इनोभेसन्सहरू चाहिँ नेपालमा एग्रिकल्चरमा नभएको कारणले हो नि त। तिमीले अब बाहिर हेऱ्यौ भने त one of the richest most के अरे रिचेस्ट कम्युनिटीहरू भनेको त फार्मिङ कम्युनिटी नै हुन्छ, फार्मर्सहरू one of the most richest मान्छेहरू हुन्छ क्या त्यो, हुन्छ नि, सोसाइटीको होइन, हुन्छ नि, फार्मर्सहरू होइन, हुन्छ नि।
हो, एक्ज्याक्टली। हो।
अनि अब त्यो तिमीले भने जस्तै अल्टिमेटली त्यहाँको अन्डरस्ट्यान्डिङै कन्सेप्ट नै कस्तो छ भन्दाखेरि फार्मिङ भने चाहिँ अलिकति भनौँ न अलिकति निम्नवर्गीय मान्छेहरूले गर्ने हो भन्ने टाइपको कन्सेप्ट छ, जुन त विदेशमा त त्यो होइन। विदेशमा त बिगेस्ट ल्यान्ड ओनर्सहरू पैसा कमाउने मान्छेहरू त फार्मर्सहरू नै छन् कतिजना होइन, हुन्छ नि। अनि अब त्यो अल्टिमेटली त्यो कन्सेप्टमा हो तिमीले भने जस्तै होइन, साइकोलोजिकल हो कि मेन, त्यो एक्चुअल त्यसमा स्कोप छैन भन्दा पनि होइन, हुन्छ नि। अनि तर अब त्यो त एउटा राम्रो राम्रो कुरा त भएन अल्टिमेटली भनौँ न अब त्यो।
हो, साइकोलोजिकल। अनि अब अलिकति मैले आफूलाई बचाउमा भन्नु पर्दाखेरि चाहिँ होइन, जस्तै मैले भन्न खोजेको चाहिँ त्यो ल्यान्ड पनि त छैन नि त, काठमाडौँमा हुर्केको मान्छेले खेती गरेको त्यति देखेकै छैन क्या अहिलेको सिचुएसनमा होइन।
हो हो हो
बजारमा हुर्किने मान्छेहरूले चाहिँ त्यो खेतीपाती कसरी भएको छ के छ भन्ने कुरा उसलाई थाहा नै छैन होइन।
हो हो
गाउँतिर अलिकति होइन, गाउँतिर हुर्किएको मान्छेले देखा हुन्छ होइन, तर त्यो बजारतिर हुर्किनेले देखा हुँदैन नि त। सो त्यो कन्टेक्समा भनेको, एन्ड डेफिनेटली यहाँको सबैभन्दा धनी मान्छे भनेको चाहिँ खेतीपाती हुने, फार्म हुने मान्छे हो क्या होइन।
हो हो हो
इभन धेरै नेपालीहरू हुनुहुन्छ जसले यहाँ आएर एग्रिकल्चर गरेर चाहिँ राम्रो फार्महरू लिएर होइन, किवी फ्रुटको फार्महरू, मैले एउटा पोडकास्ट पनि गरेको थिएँ सेकेन्ड एपिसोडमा होइन।
हो हो
हो, त्यस्तो धेरै धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ एग्रिकल्चरमा चाहिँ पैसा पनि राम्रो कमाउनु भएको छ होइन, त्यहाँको नलेज पनि डेप्थमा छ। So that is definitely something to get involve. Okay, त्यो एकदम दामी इक्जाम्पल हो होइन एग्रिकल्चरको। प्लस अब मेरो एउटा दिमागमा आएको अर्को कुरा के छ भने, जस्तै बारम्बार न्युजमा आइरहने कुरा छ क्या, जस्तै नर्सिङको चाहिँ स्किल सर्टेज भइरहेको छ न्युजिल्यान्डमा, अनि उता अस्ट्रेलियामा हाई पे छ, अनि न्युजिल्यान्डको नर्सहरू चाहिँ अस्ट्रेलिया मुभ भइराख्ने, अनि यहाँ चाहिँ स्किल सर्टेज भइराख्ने, अनि यहाँ चाहिँ के अरे नर्सहरू नपाइराख्ने त्यस्तो सिचुएसन छ होइन।
हो हो
त्यो एरिया पनि त एकदम राम्रो छ नि त होइन, नेपालीहरूलाई आएर एक्सप्लोर गर्नलाई, करियर बनाउनलाई होइन।
हो हो, अफकोर्स एकदम एकदम राम्रो छ होइन। हुन्छ नि, अब नर्सिङ फिल्ड पनि अब अहिले वर्ल्ड वाइड नै अब एजिङ पपुलेसन भएको भएर नर्सिङ होइन, एज केयर, अब मेडिकल प्रोफेसन्सहरू अलिकति हाई इन डिमान्ड इन्डस्ट्रीहरू नै हो। अनि लाइक you said होइन, हुन्छ नि, नर्सिङहरूलाई चाहिँ अब नर्सिङ प्रोफेसनमा चाहिँ अस्ट्रेलियामा चाहिँ एकदम significantly higher salary, even 20-25% higher salary न्युजिल्यान्डभन्दा हुने भएर इभन किवी नर्सेसहरू पनि, न्युजिल्यान्डकै नर्सहरू पनि अस्ट्रेलिया मुभ हुने टाइपको ट्रेन्ड बढ्दो छ होइन। हुन्छ नि, त्यो कारणले अब यहाँ सर्टेज हुने भयो। अनि अब त्यो यहीँको हेल्थ न्युजिल्यान्डले, गभर्मेन्टले पनि नर्सिङलाई चाहिँ मोर फ्लेक्सिबल टाइपको रुल्स एन्ड रेगुलेसन्सहरू, इभन इमिग्रेट हुनलाई पनि सजिलो हुने टाइपको हिसाबको रुल्स एन्ड रेगुलेसन्सहरू बनाउँदाखेरि पनि अझै पनि नर्सिङ सर्टेज छ कि। अनि अब त्यसमा हामीले मिडियामा सुन्छौँ किन भन्ने कारण होइन, हुन्छ नि। अनि त्यो चाहिँ एउटा कारण चाहिँ के पनि रहेछ भन्दाखेरि चाहिँ वर्ल्ड वाइडबाट नर्सिङ एप्लिकेसन्सहरू चाहिँ यहाँ आउने, तर उनीहरूको स्किल पनि क्वालिफाइड होइन, हुन्छ नि, अब 10-15 इयर्सको नर्सिङ एक्सपिरियन्स हुने होइन, हुन्छ नि, सबै स्किल्स पनि भएको, क्वालिफिकेसन पनि भएको, त्यो अनुसारको डिग्री पनि भएको होइन, हुन्छ नि, सर्टिफिकेसन्सहरू पनि भएको, तर इङ्ग्लिस स्किल्स नभएको के। अनि अब यहाँ त अब नर्सिङ भनेको त एउटा पेसेन्टसँग इन्टरेक्सन गर्ने होइन, हुन्छ नि, एउटा पेसेन्ट केयर फिलोसफिकल एउटा क्वालिटेटिभ टाइपको प्रोफेसन पनि हो नि त यो होइन, हुन्छ नि।
हो।
त्यो एउटा टेक्निकल कुराहरू मात्र गर्ने होइन, नन टेक्निकल जस्तो अब patient care related more qualitative कुराहरू पनि हुने भएको भएर चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज स्किल्स नभएको कारणले पनि अब जब्स हुँदा हुँदा पनि हायरिङ चाहिँ त्यति इफेक्टिभ नहुने जस्तो पनि हुँदो रहेछ। अब तिमीले भन्यो नि नेपालमा के स्किल सिक्न मिल्छ भने जस्तो, अब विदेशै आउने हो नि अल्टिमेटली अब जे चाहिने हो त्यो त यहीँ पनि सिकाइदिइहाल्छन् होइन, हुन्छ नि।
हो।
बरु स्किलै सिक्नु छ भने चाहिँ इङ्ग्लिस स्किल्स चाहिँ अब सबभन्दा इम्पोर्टेन्ट हो कि, हुन्छ नि। अब त्यो कफी सपमा पनि अब अल्टिमेटली यहाँ काम गर्न थालेपछि यहीँ सिकिहालिन्छ होइन, हुन्छ नि। अरू कुनै अब फार्मिङ एग्रिकल्चर पनि नेपालमा केही गरेको छैन भने पनि यहाँ आएर मान्छे चाहिरहेछ, एउटा मान्छेले बुझिहाल्छ होइन, हुन्छ नि, सिकाइदिइहाल्छन्। सो हरेक स्किल्सहरू यहाँ चाहिने स्किल्सहरू बरु यहीँ सिकाइदिन्छन् होइन, हुन्छ नि। तर आफूलाई अब यहाँ सिक्न नमिल्ने, इजिली सिकाउन नमिल्ने, अरूले सिकाइदिन नमिल्ने कुराहरू भने चाहिँ इङ्ग्लिस स्किल्सहरू हो। नेपालमा सिक्ने सिकेर आउने हो भने चाहिँ अल्टिमेटली इङ्ग्लिस राम्रोसँग सिकेर आउनु चाहिँ त्यो I think is very important होइन।
हो, एक्ज्याक्टली। यो न्युज मैले पनि देखाएको थिएँ यार। त्यो जस कतिचोटि जब एप्लाई गरिसकेको, यहाँको रेजिस्ट्रेसन पनि भइसकेको, नर्सिङ रेजिस्ट्रेसन होइन, तर पनि भ्याकेन्सी हुँदाहुँदै पनि हायर नगरेको मैले देखाएको थिएँ।
हो
सायद मलाई लाग्छ इन्डियन मूलको हुनुपर्छ त्यो अप्लाई गर्ने मान्छे।
हो
त्यो न्युजमै आएको थियो क्या, भिडियो नै देखाएको थिएँ मैले।
हो हो हो
सो त्यस्तो सिचुएसनहरू छ। सो डेफिनेटली इङ्ग्लिस स्किल्स होइन, त्यो मैले यो भिडियो मात्रै होइन, मैले बार बार हरेक भिडियोहरूमा चाहिँ कम्युनिकेसन स्किल्स चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर मैले भिडियोहरू पनि बनाइरहेको छु।
हो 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 हो
So thank you for covering this point है। प्लस अब अस्ट्रेलिया मुभ हुने कुरा आइहाल्यो होइन, मैले ठ्याक्कै एउटा कुरा सम्झेँ कि I think last year मात्रै होला, न्युजिल्यान्डबाट चाहिँ न्युजिल्यान्डको सिटिजनले अस्ट्रेलियामा 2 वर्षसम्म काम गर्यो भने डाइरेक्ट सिटिजनसिप अप्लाई गर्न मिल्ने भन्ने पनि एउटा रुल आएको थियो होला होइन, लास्ट इयर मात्रै आयो जस्तो लाग्छ होइन।
हो हो
सो त्यसले गर्दाखेरि पनि अहिले न्युजिल्यान्ड चाहिँ एउटा भनौँ न ट्रान्जिट कन्ट्री, अनि त्यस्तो खालको जब जुन छ नर्सिङहरू जस्तो जहाँ हाई पे हुन्छ त्यस्तोमा चाहिँ एकदम फास्ट चाहिँ मेन पावर उतातिर मुभ भइरहेको स्थिति छ। So those are the areas we can tap in होइन भन्ने चाहिँ मलाई पनि लाग्छ।
हो, डेफिनेटली।
आज चाहिँ अब हामीले एउटा कम्प्रिहेन्सिभ गफ गऱ्यौँ फेरि पनि होइन। सो हामीले इकोनोमीबाट सुरु गरेर जबको रियालिटीहरूको कुरा गरेर थोरै स्किल्सहरू पनि के कस्तो हुन्छ भन्ने कुराहरू पनि कभर गऱ्यौँ। होपफुली यो आजको हाम्रो कन्भर्सेसनले चाहिँ कसैलाई चाहिँ केही न केही फाइदा गर्छ होला भन्ने हाम्रो आश छ होइन। हामी फेरि पनि अब अर्कोचोटि आउँदैछौँ र thank you so much Pranay for your time. अब do you have any final words before we end?
Thank you Puru होइन, thank you फेरि फर इन्भाइटिङ मी होइन। हुन्छ नि, अब के आफूलाई मनमा भएको कुराहरू, अब आफूलाई अलिअलि थाहा भएको कुराहरू अब सेयर गर्न पाइयो होइन, हुन्छ नि, जुनबाट चाहिँ हाम्रो होप भने चाहिँ अभियसली कोही अरूलाई पनि त्यो कुराले चाहिँ हेल्प होस् भन्ने हो। So hopefully we have been able to do that होइन, हुन्छ नि। So thank you for inviting me again है, हुन्छ नि। अब फेरि पनि अब इन the future पनि कुनै अरू टपिकमा अथवा कुनै मोर रिलेभेन्ट टपिकमा हामीले डिस्कस गर्न मिलोस् होइन, हुन्छ नि। अब अहिलेको लागि चाहिँ thank you for having me.
Okay, thank you for being with us होइन। हाम्रो भिडियो अहिलेसम्म हेरिरहनु भएको छ भने definitely you like our video, त्यही भएर लाइक, सेयर, सब्सक्राइब सबै गर्नु होला र तपाईँहरूको साथीहरू जसलाई यो भिडियो चाहिन सक्छ उनीहरूलाई पठाउन नबिर्सिनु होला। Until next time, bye bye for now.
Thank you.
Thank you.